नमस्ते सबैजनालाई। यति बेला म चाहिँ मलेसियाको कुआलालम्पुर इन्टरनेसनल एयरपोर्ट 1मा छु। तपाईँहरू सबैजनालाई एकदमै जानकारीमूलक भिडियो बारम्बार तपाईँहरूलाई अपलोड गर्दै आएको छु र तपाईँहरू सबैजनाले माया साथ सपोर्ट गरिरहनु भएको छ। यसै गरी माया साथ सपोर्ट गर्दै गर्नुहोला र मेरो फेसबुकमा जोडिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब मार्नुहोला। सबैजना यसै गरी मलाई सपोर्ट गर्दै गर्नुहोला। र तपाईँहरूलाई आजको इन्फर्मेसन के छ भनेपछि तपाईँहरूलाई अहिले घर फिर्ती कार्यक्रम खुलिसकेको छ। त्यसको लागि तपाईँलाई चाहिने सबै डकुमेन्टहरू, तपाईँले गर्नुपर्ने सबै कुरो हामीबाट हुन्छ। त्यो भएको कारणले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब दसैँ तिहार आइसक्यो, दसैँ तिहार मनाउन घर जाने चाहना छ भने अप एन्ड डाउन टिकट चाहिन्छ भने त्यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको पासपोर्ट सम्बन्धीको कुनै पनि समस्या छ, रिन्यू गर्नु छ भने तपाईँहरूले अनलाइन फारम भर्नको लागि तपाईँहरूलाई समस्या छ, अनलाइन फारम भर्नु छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र अन्य यस्तै यस्तै कुनै पनि जिज्ञासा छ, कुनै पनि तपाईँहरूलाई समस्या छ, कुनै पनि समस्याको समाधान गर्नु छ भने कृपया मलाई सम्पर्क गर्नुहोला र तपाईँहरू मसँग कुरा गर्नुहोला र तपाईँलाई हामीबाट हुन सक्ने सहयोग, हामीबाट हुने कामहरू तपाईँहरूको लागि गर्नेछौँ भन्दै यसै गरी माया साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै अहिले यो भिडियोबाट म छुट्टिन्छु। अब त्यही नै हो सबै कुराहरू मैले बारम्बार भिडियोमा राखिदिएको छु। भिडियोहरू सबै हेर्दै गर्नुहोला, साथ सपोर्ट माया गर्दै गर्नुहोला। भिडियो तपाईँहरूको लागि एकदमै आवश्यक पर्ने जानकारीमूलक छन् र यस्तै गरी तपाईँहरूलाई बारम्बार भिडियोहरू जानकारीमूलक इन्फर्मेसनहरू लिएर तपाईँहरूलाई यसै गरी यहाँ एयरपोर्टदेखि अन्य ठाउँदेखि म तपाईँहरूलाई भिडियो राख्दै गर्नेछु। भिडियो सबै हेरिदिनु होला र साथ सपोर्ट माया गर्दै गर्नुहोला भन्दै अब अन्य कुनै जानकारी त्यस्तो नयाँ नौलो त्यस्तो केही छैन। तपाईँहरू सबैजनाले सोध्ने गर्नुहुन्छ मोबाइल कतिवटा लिन मिल्छ भन्नुभएको छ। मोबाइल चाहिँ एन्ड्रोइड मोबाइल अहिलेसम्म 5-7वटा लिएर गइरहनु भएको छ हाम्रो नेपाल जाने दाजुभाइ दिदीबहिनीहरूले। र आइफोनको हिसाबमा 2वटा लिन पाइरहेछ र ल्यापटप 2वटा लिन पाइरहेछ, टिभी एउटा सेट लिन पाइरहेछ र अन्य इलेक्ट्रिक चिजहरू मजाले लिन पाउँछ। लिमिट कुनै पनि छैन मलेसियाबाट लाने चिज। नेपालमा चाहिँ धेरै लगाउनुभयो भने भन्सार कर तिराउन सक्छ, ट्याक्स तिराउन सक्छ, विभिन्न किसिमको नयाँ रुल्स छ, नियम छ, कहिलेकाहीँ चेन्ज अदल बदल भइरहन्छ। त्यो भएको कारणले यहाँबाट चाहिँ लिमिट छैन कुनै पनि सामानको। नेपालमा चाहिँ कुनै कुनै चिजको लिमिट छ। त्यो भएको कारणले हामीले टिभी 2वटा लिन पाउँदैन, आइफोन 2वटाभन्दा बढी लिन पाउँदैन, त्यो लिमिट छ त्यस्तो खालको चिजहरू। अन्य चिज चाहिँ नेपालमा पनि अहिले त्यस्तो लिमिट छैन, लिन पाउँछ। घरमा युज गर्नको लागि सबै सामानहरू लिन पाउँछ। त्यस्तो व्यापार गर्ने हिसाबले मात्रै पाउँदैन, तर अरू सबै चिज लान पाउँछ है। लगेजमा हाल्ने चिजलाई लगेजमा हालेर लानु होला, ह्यान्डब्यागमा हाल्ने चिजलाई ह्यान्डब्यागमा हालेर लानु होला, त्यति मात्रै हो, अरू सबै ठिक छ भन्दै अहिले एयरपोर्टबाट म छुट्टिन्छु। हवस् त, नमस्ते, बाई बाई।